नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालको आजको भागमा हामी विशेष गरेर जेनजी पुस्ताले गरेको आन्दोलन र त्यसपछि सिर्जना भएको राजनैतिक अवस्थाको बारेमा छलफल गर्न गइरहेका छौँ र देशलाई शान्तितर्फ कसरी लान सकिन्छ, न्याय र शान्तिको पक्षमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ मानव अधिकारकर्मी एवं नागरिक अगुवा शोभाकर बुढाथोकी। यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा।
धन्यवाद दीपकजी, साझा नेपाललाई पनि।
हजुर, सबैभन्दा पहिले जुन जेनजी पुस्ताको आन्दोलनले जुन त्यो पछि अहिले संसदको विघटन अनि अन्तरिम सरकारको गठन र त्यसको मन्त्रीहरूले पूर्णता पाउने कुरा पनि छ र अर्कोतर्फ यो घटनालाई लिएर यसको विरोध हुने दलहरूले विरोध गर्ने कुराहरू पनि सँगसँगै अगाडि बढिरहेको अहिलेको अवस्थालाई यसलाई शान्तितर्फ लानको लागि कुन बाटो लिनु पर्ला?
सर्वप्रथम त अब जेनजी पुस्ताको आन्दोलनका क्रममा दिवंगत हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी 24 गते जुन अराजक गतिविधिहरू भयो त्यस क्रममा दिवंगत हुनुभएका प्रहरीहरूप्रति र अन्य सबैप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यहाँहरूले भन्नुभए जस्तो जसरी अहिले जेनजी पुस्ताले चाहिँ यो आन्दोलनको अगुवाई गर्यो, आन्दोलनका विषयहरू सुशासनको विषय थिए, भ्रष्टाचारको विषय थिए, अनियमितताको विषय थिए तथा अब मूल विषय यतातर्फ भए पनि मुलुकको एउटा समृद्धिका लागि आवश्यक हुने पक्षहरू भए पनि यसको सुरुवात चाहिँ सामाजिक सञ्जालहरू बन्द भएको पृष्ठभूमिमा भएको थियो। जुन यो आन्दोलनले एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने यसले मुलुकमा एउटा सुशासनका लागि एउटा बुलन्द आवाज सिर्जना गरेको छ। खास गरी स्थापित राजनीतिक दलहरू र उनीहरूबाट लामो समय शासन व्यवस्थामा भएका कमजोरीहरूलाई सच्याउने अवसर पनि दिएको छ। यसले गर्दा आन्दोलन आफैमा खराब हुँदैन, यसले चाहिँ एउटा रचनात्मक बाटो पनि देखाएको छ। तथापि आन्दोलनमा ठुलो जनधनको ठुलो क्षति भयो, त्यो हुनु हुँदैन थियो। त्यो राज्यको बलको राज्यबाट भएको दमनका कारणले पनि भएको छ, त्यसको प्रतिरोध स्वरूप भएका अराजक गतिविधिका कारणले पनि ठुलो जनधनको क्षति भएको छ। यो अत्यन्त दुःखद पक्ष हो। तर यसलाई हामीले पृष्ठभूमिमा राखेर हेर्दाखेरि जसरी जेनजी भनेर हामीले एउटा पुस्ताको कुरा गरिरहेका छौँ, यो नयाँ पुस्ता हो। यो पुस्ता सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरण, प्रविधिको अधिकतम प्रयोग र का माध्यमबाट शासन व्यवस्थालाई चलायमान बनाउने र त्यो चलायमान बनाउने क्रममा चाहिँ सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरालाई जोड दिएको छ।
हजुर।
त्यो सँगसँगै यसको अर्को एउटा पक्ष जोडिएको के छ, रोजगारी पनि जोडिएको थियो। खास गरी युवा पुस्ताहरूमा चाहिँ जुन एउटा बेरोजगारीको समस्या छ, विदेशमा पलायनको समस्या, यसलाई चाहिँ मुलुकमा नै त्यो अवसरको सिर्जना गरिनुपर्छ भन्ने कुरा थियो। त्यस कारणले यस्ता यी विषयहरू जुन उठान भएका छन्, यी उठान भएका विषयहरूलाई राज्यमा सरकारमा जो पनि हुन सक्दछ। अहिलेको बदलिँदो परिस्थितिमा अहिले अन्तरिम सरकार गठन भएको छ, मन्त्री परिषद पनि विस्तार हुने क्रममा छ। यसले अब यो नयाँ सरकारले अब यो नयाँ पुस्ताको आवाज पनि हो र अर्को कुरा चाहिँ के भने समाजमा विद्यमान समस्या पनि थियो। यो चाहिँ विगतमा पनि उठिरहेको समस्या हो र अन्य विगतमा पनि राजनीतिक सङ्घ संस्थाहरू, नागरिक समाज सङ्घ संस्थाहरू, सञ्चार माध्यमहरू या एउटा हरेक सचेत नागरिकले पनि समाजमा सुशासन र चलायमान राज्य व्यवस्थाको पक्षको माग उठिरहेकै विषय थियो र यसलाई यी विषयहरूलाई अझ जोडतोडका साथ यो आन्दोलन उठाएको छ र सम्बोधन गर्ने अवसर पनि प्रदान गरेको छ।
हजुर, अब आन्दोलनमा पटक पटक यस्ता मागहरू उठ्छन् र आन्दोलनले सफलता पनि पाउँछ, तर बिस्तारै बिस्तारै फेरि त्यो भनौँ न भ्रष्टाचारका कुरादेखि लिएर अनियमितता होइन, मानवाधिकार विरोधी गतिविधिहरू, एकलौटीपन होइन, त्यो निरङ्कुशता, त्यो चाहिँ बिस्तारै फेरि बढ्दै बढ्दै जाँदो रहेछ होइन।
अब यो समस्या हामी कहाँ अब देखिएको विषय हो। अब यसलाई हामीले यसलाई इन्कार गर्न सक्दैनौँ, किनभने हामीले त्यसै अभ्यास गरेका छौँ। र मूल कुरा कहाँनिर छ भने हामी आन्दोलन गर्न चाहिँ धेरै हामी क्षमतावान रहेछौँ, तर आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा र आन्दोलनले उठान गरेका विषयहरूलाई सम्बोधन गर्ने कुरामा हाम्रो विगतदेखि नै कमजोरी देखिएको छ। त्यो हामी 7 सालदेखि नै हेर्दै गयौँ भने कहीँ न कहीँ हाम्रा कमजोरीकै कारणले गर्दाखेरि निरङ्कुशता मौलाउने अवसर पाएको छ। हामीले 7 सालदेखि 17 सालको कुरा गरौँ, त्यसपछि फेरि 46 सालको कुरा गरौँ, त्यसपछि आएर फेरि माओवादीबाट सञ्चालित अब जनयुद्धको कुरा गरौँ, त्यसपछि 62 63 पछि पनि अब यो कुरामा तात्विक भिन्नता आएन। अब आम नागरिकले चाहेको कुरा त बेरोजगारीको समस्या समाधान होस्, गरिबीको सम्बोधन होस्, विपन्नता हटोस्, शिक्षा स्वास्थ्य लगायत अत्यावश्यक कुरामा चाहिँ सहज व्यवस्था होस् र पहुँच पनि होस्। अब राज्यका सेवा सुविधा चाहिँ प्रभावकारी रूपमा चाहिँ प्रवाह हुन् भन्ने कुरा चाहिरहेको हुन्छ। किनभने मान्छे आम नागरिकलाई चाहेको विषय भनेको दैनिक जीवनसँग सम्बन्धित विषयहरू हुन्छन्। तर पनि हामीले आन्दोलनमा चाहिँ कहिलेकाहीँ अब आन्दोलनमा चाहिँ राजनीतिक रूपान्तरणका विषय पनि उठ्छन्, सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणका विषयहरू उठेका हुन्छन्। हामीले कुनै पनि आन्दोलन, कुनै पनि त्यो आन्दोलनका मुख्य कारकहरू हुन्छन् नि, आन्दोलनको सिर्जना हुनुका मुख्य कारकहरू जुन कुरा हुन्छ त्यो कुरा हामी चाहिँ आन्दोलन पछाडि बिर्सिन्छौँ। अर्थात् हामी फेरि पुरानै शैलीमा काम गर्न थाल्छौँ। त्यही कुरा, त्यही राज्य प्रभावकारी हुन सक्दैन, सेवा प्रभावकारी हुन सक्दैन, सुशासन कायम हुन सक्दैन र तर त्यसका कारण चाहिँ के अरे फेरि आन्दोलनहरू भएका देखिन्छन्। त्यस कारणले हाम्रो चाहिँ तपाईँले भनेकै कुरामा चाहिँ के हो भने हामी आन्दोलन गर्न धेरै क्षमतावान देखियौँ, तर आन्दोलन प्राप्त उपलब्धि संस्था गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामीले दोहोऱ्याइ तेह्रै आन्दोलन गरिराख्नु पर्छ र यो त्यसैको एउटा चाहिँ अर्को श्रृङ्खला चाहिँ अहिलेको यो जेनजी पुस्ताहरूको आन्दोलन पनि हो।
हजुर, अब यो भ्रष्टाचार अनियमितताले उकुस मुकुस भइरहेको ठाउँमा अब यो विश्वव्यापी रूपमा उठेको जेनजीको आगोको झिल्को लाग्या हो कि अथवा कतै कतै सुनिन्छ यो बाहिरी मुलुकहरूको बाहिरी शक्तिको नि यहाँ हस्तक्षेप छ भनेर नि सुनिन्छ होइन। यसो हेर्दाखेरि फेरि यो जेनजी आन्दोलन चाहिँ विश्वव्यापी रूपमा उठिरहेको देखिन्छ, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यसो हो, अब हामी जहिले पनि अब नेपाली हामी चाहिँ बढी शङ्कामा चाहिँ विश्वास गर्छौँ। शङ्का गर्न त पाइयो, केही त्यसमा कुनै आपत्तिको विषय भएन। अब हरेक आन्दोलनहरू एउटा पृष्ठभूमिमा जन्मिन्छन् र आन्दोलनका पछाडि त्यसका केही कारण पनि हुन्छन्। र अब अहिले जेनजीको कुराहरू हेऱ्यो भने विश्वव्यापी रूपमा यो पुस्ता चलायमान देखिन्छ, विभिन्न देशहरूमा पनि यो चाहिँ देखिएको छ र यो पुस्ताको अपेक्षा फरक छ। या भनौँ न अब जेन एक्सको कुरा हेरौँ या जेन वाइको कुरा गरौँ या भनौँ न अब यो पछि त्यो जेन जी पछाडिको अल्फाकै कुरा भनौँ, सबै जेनेरेसनहरूका अब आफ्ना आफ्ना विशेषता छन्। र अहिले चाहिँ अब जेनजी जो चाहिँ अब 13 देखि 28 वर्षको उमेरका समूहका छन्, उनीहरू चाहिँ का अपेक्षाहरू फरक छन्। त्यसो गर्दा यसलाई अब विदेशी हस्तक्षेप या वैदेशिक रूपमा सञ्चालित रूपमा त आरोप लगाउन लगाएर आधार छैन र मिल्दैन पनि। अब यो आफ्नै आफ्नै बलबुताले पनि सञ्चालित भएको हुनसक्छ। अब त्यसमा त्यसका पछाडि नलागौँ, तर यसले उठाएका विषयहरूको बारेमा चाहिँ हामी गम्भीर बनौँ भन्ने मलाई लाग्छ। त्यो किनभने यसले उठाएका विषयहरू यो समाजको प्रतिबिम्ब पनि हो। किनभने जब हामी 13 देखि 28 को भनेको एकदम कलकलाउँदो उमेर, जस्तो चाहिँ अध्ययनको हिसाबले, रोजगारीको हिसाबले त्यही उमेरको समूहको नै हो। विदेश पलायनको सबैभन्दा ठुलो समस्या भएको उमेर समूह पनि हो, बेरोजगारीको सामना गरेको समस्या पनि हो, जो चाहिँ सर्भिस डेलिभरी सेवा प्रवाहमा चाहिँ त्यो अलिकति ढिलालाई पनि उसले सहन नसक्ने कुराहरू पनि यो छ। त्यस कारणले के भने अहिले जुन भइरहेको छ, अब यो जबै भइरहेको चिजलाई हामीले चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताभित्र छ कि छैन भन्ने कुरा हेर्न जरुरी छ। हामी कहाँ भएको चाहिँ अब जुन अब आन्दोलन भयो, यो आन्दोलनले लोकतन्त्रको का आधारभूत मूल्य मान्यतामाथि सम्झौता गर्यो कि गरेन, लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा बल पुर्यायो कि पुर्याएन, हामी विकृति र विसङ्गतिको कुरा गरिरहँदाखेरि लोकतन्त्रको आधारभूत मूल्यमाथि मान्यतामा सम्झौता गर्न त मिल्दैन। र त्यसको आधार हाम्रो सन्दर्भमा 2072 को संविधान हो, त्यो संविधान अन्तर्गत भएको छ कि छैन हेर्नुपर्ने देखिन्छ। र अहिलेको हेर्दाखेरि के हो भने यो आन्दोलन भयो, अहिलेको अन्तरिम सरकार 2072 को संविधान अनुसार नै गठन भएको छ, लोकतान्त्रिक मूल्य मान्यताभित्रै भएको छ। यसो एउटा निश्चित 6 महिनाभित्र चुनाव निर्वाचन गर्ने कार्यादेश पाएको छ। त्यस कारणले गर्दा हामी लोकतान्त्रिक मूल्य मान्यताभित्रै छौँ। त्यो आन्दोलनको क्रममा भएका जनधनको क्षतिको फेरि त्यसको न्यायिक जाँचबुझ गर्ने, छानबिन गर्ने र दोषीहरूमाथि कारवाही गर्ने कुरा अर्को महत्त्वपूर्ण पाटो छ। तर त्यससँग सँगसँगै के हो भने हामी लोकतान्त्रिक बाटोमा छौँ कि छैनौँ, लोकतन्त्रमाथि सम्झौता हुन सक्दैन, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
हजुर, अब राजनीतिक दलहरू अब यो बिचमा प्रतिशोधका घटनाहरू नै हुन सक्छन् होइन, त्यसलाई रोक्नको लागि र राजनीतिक दलहरूले चाहिँ कुन बाटो लिनुपर्छ, मुख्य राजनीतिक दलहरू?
अनि यसो हो, अब प्रतिशोधको राजनीति गर्नु हुँदैन। कोही या छानबिनका क्रममा या भनौँ न अरू अब पहिले पनि भनौँ न कुनै भ्रष्टाचारका मुद्दाहरू चलिरहेको, अब अख्तियार मार्फत विशेष अदालतमा चलिरहेका मुद्दाबाट दोषी पाएको अवस्था छ, कसैले गल्ती गरेको छ भने कानुनअनुसार कारवाही गर्ने कुरामा चाहिँ सम्झौता हुनु हुँदैन भन्ने कुरा एउटा पाटो हो। तर प्रतिशोधको राजनीति गरिनु हुँदैन, यो सरकारले पनि गर्नु हुँदैन, राजनीतिक दलहरूले पनि गर्नु हुँदैन। राजनीतिक दलहरूले मुख्यतया चाहिँ अहिले जोड दिनुपर्ने कुरा कि हामी एउटा सङ्क्रमणमा छौँ, फेरि यो अर्को राजनीतिक सङ्क्रमण हो। किन अन्तरिम सरकार गठनको अन्तरिम सरकारको मूल कार्यादेश भनेकै 6 महिनाभित्र निर्वाचन गराउने हो, अरू भनेका अरू स्थिति सामान्यीकरण गर्ने उपायहरू मात्रै हुन्। अहिले आन्दोलनमा भएको जनधनको क्षतिको हामीले जाँचबुझ गर्नुपर्छ, त्यो स्थिति अहिले यसलाई सामान्यीकरण गर्नुपर्ने छ। अब या भ्रष्टाचारको बारेमा चाहिँ छानबिन गर्नुपर्ने भयो भनेपछि त्यो अर्को कुरा संयन्त्र बनाउन सकिएला, या अरू कुनै त्यस्तो विशेष संयन्त्र बनाउनु पर्ने गर्न सकिएला। तर गर्नलाई पनि यो अन्तरिम सरकारले चाहिँ राजनीतिक दलहरूको सहकार्य र समन्वयमै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि समयमा निर्वाचन गर्ने हो, सहज रूपमा चाहिँ एउटा निर्वाचन सम्पन्न गर्ने हो भने सरकारले पनि राजनीतिक दलहरू, मूलधारका राजनीतिक दलहरू, अब राजनीतिक दलहरू कति भन्ने होला, मूलधारका राजनीतिक दलहरूको चाहिँ या कम्तीमा कमसेकम पछिल्लो प्रतिनिधि सभामा भएका राजनीतिक दलहरूको चाहिँ को भावना समेटेर र उनीहरूको सहकार्य समन्वयमा चाहिँ निर्वाचन सम्पन्न गर्ने कुरातर्फ जोड दिनुपर्छ, न कि प्रतिशोधले नै। प्रतिशोधले हामी कहीँ पनि यसले हामीले अन्यलतामा तर्फ मात्र धकेल्छ, अस्थिरता सिर्जना गर्छ, अनिश्चयता खडा गर्दछ र निर्वाचन सम्पन्न गर्नका लागि राजनीतिक दलहरूको सहयोग सहकार्य समन्वय अति महत्त्वपूर्ण छ र अन्तरिम सरकार पनि राजनीतिक दलहरू पनि त्यतातर्फ केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब भनौँ न केही मुद्दाहरू छन् जुन मुद्दा चाहिँ अहिले यो जेनजी समूहले उठाएको थियो होइन, राज्यको पुनर्संरचनाका कुराहरू कतिपय छन्, अहिले गइरहेका विभिन्न बेतिथिहरूको अन्त्यको लागि संविधान संशोधनको कामदेखि लिएर हाम्रो राज्यको पुनर्संरचना गर्नुपर्ने कुराहरू उहाँहरूले उठाइरहनु भएको छ। त्यसलाई चाहिँ अब यो निर्वाचनपछि मात्रै सम्बोधन हुन्छ होला, बिचमा केही गर्नलाई दलहरूबीच सहमति अथवा सबै सरोकारवाला बीच सहमति भयो भने कुनै बाटो हुन्छ?
यसो हो, अब हाम्रो सबैभन्दा अहिलेको कोर्स, अहिले जुन हामी राजनीतिक यात्रा चलिरहेको छ अहिले हामी भने राजनीतिक सङ्क्रमण छ, सङ्क्रमणमा छ। सङ्क्रमणमा संविधान चलाइहाल्नु हुँदैन र फेरि अहिलेको सरकार पनि यही संविधान अन्तर्गत भएको र अब अहिलेको निर्वाचन पनि यही संविधान अन्तर्गत नै भइरहेको छ भने संविधान संशोधनका आफ्नै विधि र प्रक्रिया छन्, किन त्यो चाहिँ संसदको 2/3 मत नभइकन संशोधन हुँदैन। त्यस कारणले मलाई लाग्छ यो अन्यलताको बिचमा यो सङ्क्रमणका समयमा संविधानलाई चलाउने या त्यसमाथि हस्तक्षेप गर्ने काम कतैबाट हुनु हुँदैन र मलाई लाग्छ यो विषयलाई यो जेनजी पुस्ताले पनि उठान गर्नु हुँदैन। अहिलेको हाम्रो आवश्यकता भनेको के हो भने यो सङ्क्रमणलाई सहज अवतरण गर्ने हो। सहज अवतरणको बाटो भनेको के हो भने एउटा सहमति निर्माण गर्न सकिएला, राजनीतिक दलहरू सहितको एउटा सरकार सहितको चाहिँ बसेर एउटा चाहिँ सहमति के भने संविधान संशोधनको प्रक्रिया चाहिँ आगामी निर्वाचनपछि प्रारम्भ गर्ने या त्यसका लागि केही गृह कार्य गर्ने भन्नेसम्मको एउटा चाहिँ सहमति निर्माण गर्न सकिएला। किनभने संविधान त फेरि संशोधन हुँदैन भन्ने पनि छैन, संशोधन हुनुपर्छ। संविधान चलायमान दस्तावेज पनि हो। यसका अहिले पनि हामीले महसुस गरिरहेको के हो भने संविधानका कतिपय प्रावधानहरू अहिले पनि चलायमान हुन नसकिरहेको अवस्था छ। कतिपय कुराहरू सम्बोधन गर्नै पर्नेछ। यही संविधानले पनि 10 वर्षमा चाहिँ संविधानको का अब प्रावधानहरूमाथि चाहिँ समीक्षा गर्ने, आवश्यकता अनुसार संशोधन गर्ने कुरालाई त यसैले पनि सम्बोधन गरेको छ नि। त्यस कारणले के हो भने त्यो कुरालाई इग्नोर गर्न, इन्कार गर्न मिल्दैन। तर के भने संविधानको संशोधन भनेको एउटा विधि र प्रक्रियाबाट हुनुपर्छ। त्यो चाहिँ संविधानले नै स्पष्ट भनेको छ, संसदको 2/3 बहुमतले मात्र यो सम्भव छ।
हजुर, अब योभन्दा अगाडि 62-63 को आन्दोलन, अब माओवादीको जनयुद्ध, त्यसलाई शान्ति प्रक्रियामा ल्याउनको लागि नागरिक समाजले, मानवाधिकार कर्मी समाजले ठुलो भूमिका खेलेको देखिन्थ्यो। अहिले यो जेनजी पुस्ताको आन्दोलन अनि यो बिचमा भएका यो राजनीतिक उतार चढावमा चाहिँ नागरिक समाज अलि मौन जस्तो अथवा अर्को समाज फेरि त्यही जेनजी पुस्ताकै जस्तो समाज आउनुपर्ने हो कि यो मिडिएटरको रूपमा, होइन, त्यो अलिकति अभाव जस्तो देखियो नि।
यसो छ होइन, अब यो तपाईँले भनेको सही हो। नागरिक समाज, मानवाधिकार समुदाय, सञ्चार माध्यमै भनौँ, त्यति प्रोएक्टिभ देखिएन। यो समस्यालाई सम्बोधन गर्ने, सहज अवतरण गर्ने, यसलाई सहजीकरण गर्ने कुरामा प्रोएक्टिभ देखिएन। यो सबैले स्वीकार गरेको विषय हो, हामीले पनि आत्मसात गर्नुपर्छ। यो कहिलेकाहीँ के हुँदो रहेछ, सङ्कटले फेरि त्यो एउटा सङ्कटले, आवश्यकताले त्यो सिर्जना पनि गर्दछ। मलाई लाग्छ अब 62-63 पछाडि के भयो भने एउटा चाहिँ लोकतान्त्रिक अभ्यास हुँदै गयो, सबै आफ्नो एउटा सहज रूपमा। अब संविधान निर्माणको प्रक्रिया एउटा थियो, तर संविधान निर्वाचन समयमा निर्वाचन भयो, सब शान्तिपूर्ण चाहिँ रूपमा सत्ता हस्तान्तरण भयो। त्यसले गर्दा चाहिँ मलाई लाग्छ यो सबै समुदाय, नागरिक समाज भन्नुहोस्, मानवाधिकार समुदाय भन्नुहोस्, सञ्चारमा सबै आफ्नो पेसा व्यवसायमा सक्रिय रहे। तर अब फेरि आवश्यकता बोध के भयो भने यो समुदाय जागरुक हुनुपर्दो रहेछ, सधैँ जागरुक भएरै बसिराख्नु पर्दो रहेछ। कुनै पनि बेला लोकतन्त्रमाथि अब एउटा सङ्कट आइलाग्न सक्दो रहेछ, संविधानमाथि सङ्कट आइलाग्दो रहेछ भन्ने कुरा देखिएको छ र अहिले फेरि जुर्मुराउन थालेको छ। अहिले फेरि जस्तो भनौँ तपाईँले पेसा व्यवसायसँग सम्बद्ध संस्थाहरू पनि अलिकति जुर्मुराउँदै गएका छन्, किन लोकतन्त्रको महत्त्व सबैलाई बोध भइसकेको छ। आम समुदाय नै लोकतन्त्रप्रति प्रतिबद्ध भइसकेको छ, लोकतान्त्रिक अभ्यास गरिरहेको छ, स्वतन्त्रताको अभ्यास गरिरहेको छ। त्यसले गर्दा हाम्रो जीवनशैली नै लोकतान्त्रिक बनिसक्यो। त्यस कारण यो जीवनशैली लोकतान्त्रिक बनेकोलाई संस्थागत गर्नलाई त हाम्रो जागरुकता आवश्यक छ। त्यसले गर्दा यो कहिलेकाहीँ सुस्तता आउँछ, यो निष्क्रियता होइन। अब यो सुस्तता आएकोलाई फेरि सक्रिय बनाउनु पर्ने भएको छ।
हजुर, अब भनौँ न अस्तिको जस्तो वातावरण देख्न नपरोस्, होइन, अब त्यो आगलागी, त्यो आक्रोश, त्यो विनाशको अवस्था, होइन, सबैको मन रोएको थियो। त्यो अवस्था नदोहोरिनको लागि, राम्रोसँग शान्ति प्रक्रियामा जानको लागि र अब तोकिएकै समयमा निर्वाचन भएर सत्ता हस्तान्तरणको वातावरण बनाउनको लागि चाहिँ अब मुख्य भूमिका के के हुनुपर्छ?
अब सबैभन्दा पहिलो कुरा 23 गते, भाद्र 23 गते जुन मानवीय क्षति भयो, यो झन्डै झन्डै 80 जना जति अब युवाहरूको ज्यान गइसकेको, दिवङ्गत भइसक्नु भएको छ। त्यो ठुलो क्षति थियो, त्यो मानवीय क्षति हो। त्यसमा कुनै त्यो अक्षम्य अपराध हो। त्यसमा दोषीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरिनुपर्छ। दोस्रो दिन चाहिँ जुन अराजक गतिविधिहरू भए, त्यो गतिविधिका कारण चाहिँ खरबौँको जनधन सम्पत्ति, राष्ट्रिय सम्पत्ति पनि, निजी सम्पत्ति पनि र कतिपय कैयौँ हाम्रो राजनीतिक नेतृत्व नेताहरू समेतलाई पनि हातपात भएको छ।
सम्पत्ति नाश भयो, राष्ट्रिय सम्पत्ति, निजी सम्पत्ति।
धनजनको त्यस दिन सबैभन्दा चाहिँ राष्ट्रिय सम्पत्तिको क्षति भएको छ।
त्यसकारण के हो भने यो यसको पुनर्निर्माणको आवश्यकता छँदैछ, तर यसमा दोषीहरूलाई पनि कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ र यो अहिलेको अन्तरिम सरकार पनि यसमा प्रतिबद्ध हुनुपर्छ, त्यसको प्रक्रिया तत्काल अगाडि बढाइहाल्नुपर्छ। र सँगसँगै अर्को कुरा के हो भने राज्य सुचारू रूपमा चल्नका लागि त राज्यका संयन्त्रहरू चलायमान बन्नु पर्यो। अहिले अब टेन्टबाट चलाउनु पर्ने अवस्था छ, कहीँ बस्न कार्यालय स्थापना गर्ने ठाउँ छैन, खास गरी अझ प्रहरीहरूको दुर्दशा हेर्दा त मलाई चाहिँ मन नरुने मान्छे कमै होला। मैले हिजो मात्रै पनि एउटा चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस पनि राखेको थिएँ मैले, उनीहरू आवास पनि छैन, आवास पनि कार्यालय पनि छैन, आवास पनि छैन, पोसाक पनि छैन, सवारी साधन पनि छैन, हतियार पनि छैन। त्यो अवस्थामा अहिले प्रहरी पुगेको छ। र त्यो काठमाडौँ उपत्यका मात्रै होइन, काठमाडौँ उपत्यका हिसाब गऱ्यो भने त जस्तो काठमाडौँ जिल्लामा एउटा मात्रै वृत्त चाहिँ सुरक्षित छ, अरू सबै वृत्तहरू चाहिँ तहस नहस र जली खरानी भएका छन्। भनेको काठमाडौँ बाहिर पनि त्यत्तिकै क्षति भएका छन्। भनेपछि अब यो अवस्थामा रहेको जुन संस्था छ त्यो संस्थालाई चलायमान बनाउनु पर्नेछ र खास गरी नागरिक सुरक्षासँग सम्बन्धित विषय भएको हुनाले मलाई तत्काल यो चाहिँ यसमा राज्यले कदम चालिहाल्नुपर्छ। त्यस्तै अन्य संस्थाहरू जस्तो प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय, अब स्वास्थ्य मन्त्रालय जस्ता सर्वोच्च अदालत, विशेष अदालत, अब लगायत राज्यका कैयौँ हेर्नु न संयन्त्रहरू चाहिँ अब अहिले चलायमान हुने अवस्थामा छैनन्। त्यस कारणले के हो भने यहाँ दुईवटा कुरा छ क्या। एकातिर चाहिँ राज्यको ठुलो सम्पत्ति क्षति भएको चाहिँ एउटा कुरा हो, तर सेवा प्रवाह गर्ने निकायहरू नै चलायमान भइदिएनन् भने, बनाउन सकिएन भने आम नागरिक अर्को थप असन्तुष्टि बढ्छ। आम नागरिक असुरक्षित भयो भने थप असन्तुष्टि बढ्छ। त्यसले गर्दा के हो भने यो कुरालाई चाहिँ हामीले चाहिँ आम नागरिकलाई के विश्वास दिलाउन सक्नु पर्यो भने यदि दीर्घकालीन रूपमा हामीले शान्तिको कुरा गरिरहेका छौँ, मेलमिलापपूर्ण समाजको कुरा गरिरहेका छौँ, या भनौँ न अब फेरि यस्तो कुरा भनौँ न अब यो हामी फेरि यो चाहिँ भनौँ विध्वंसात्मक गतिविधि चाहिँ सिर्जना नहुने वातावरण सुनिश्चित गरिरहेका छौँ भनेपछि यी विषयहरूलाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्छ। अन्यथा के भने अब हामी फेरि टालटुलेमा लाग्यौँ भने या भनौँ राजनीतिक प्रतिशोधमा लाग्यौँ या भनौँ न अन्य स्वार्थतिर लाग्यौँ, फेरि त्यही हिजोकै गतिविधिहरू हामीले दोहोऱ्यायौँ भने फेरि यसले चाहिँ हामीलाई मलाई लाग्छ ठुलो सङ्कटमा पुर्याउँछ। त्यो चाहिँ मलाई लाग्छ टार्न पनि मुस्किल हुन्छ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। मेरा विचारहरू यो कठिन अवस्थामा यहाँहरूले काम गरिरहनु भएको छ, यसका लागि यहाँहरूलाई धन्यवाद छ र विचारहरू प्रवाह गरिरहनु भएको छ। समाजलाई एउटा समुन्नत बनाउने र समाजलाई सही दिशामा चलायमान बनाउनको लागि सामुदायिक रेडियोको ठुलो भूमिका छ। यसतर्फ यहाँहरूको यात्रा जारी रहोस्। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मानव अधिकारकर्मी एवं नागरिक अगुवा शोभाकर बुढाथोकी। हामीले जेनजी पुस्ताले गरेको आन्दोलन र त्यसपछि सिर्जना भएको पछिल्लो राजनीतिक घटनाक्रम र यसलाई स्थायित्वतिर, शान्तितिर कसरी लान सकिन्छ र समुदायमा शान्ति अमन चयन कसरी कायम गर्न सकिन्छ र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै भ्रष्टाचार को निवारण अनि सुशासन कसरी कायम गर्न सकिन्छ, न्याय र मानव अधिकार मूलक राज्य कसरी बनाउन सकिन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ र यही कुराकानी सँगसँगै आजको लागि निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार।